अस्ति हर्क साम्पाङले जुन मन्त्रीमण्डलको चाहिँ सम्पत्ति विवरण आउँदाखेरि त्यसको स्रोत खोल्नुपर्छ भनेर हर्क साम्पाङले भन्दाखेरि दुनियाँ गाली आएको थियो है। तर त्यही सम्पत्तिकै कारणले गर्दाखेरि आज सुदन गुरुङले चाहिँ गृहमन्त्रीबाट चाहिँ बिदा लिनु पर्यो। सम्पत्ति शुद्धिकरण गर्ने कुरा अनि त्यो मन्त्रीमण्डलको सम्पत्ति विवरण आइसकेपछि सुनै सुनको पुरै भाइरल भएको थियो। अनि हर्क साम्पाङले त्यो स्रोतहरू खुल्नुपर्छ भन्दाखेरि कम्ती यति गाली गरे होइन, गाली यति खाएको होइन कि अब धनीमानी हुने खानेहरू सम्पत्तिवालाहरू मन्त्री भएको छन्, अब यिनीहरूले लुट्दैनन् भनेर यतिसम्म उफ्रेकी साथीहरू। अनि के अरे हर्क साम्पाङले चाहिँ गाली खानुसम्म खाएको थियो क्या। तर हर्क साम्पाङले अहिलेसम्म जुन कुराहरू उठाएको छ त्यो कुराहरू चाहिँ गलत साबित भएको छैन क्या हर्क साम्पाङप्रति चाहिँ। अब अन्य कुरा छोडौँ न, यो सम्पत्तिकै विवरणको कुरा गरौँ। सम्पत्तिहरू हुनु त नराम्रो होइन नि त। सुदन गुरुङ आफैले पनि स्ट्याटस लेखेको थियो, गरिब भएर जन्मिनु पाप होइन, नराम्रो होइन, तर गरिब भएर मर्नु चाहिँ त्यो तिम्रो कमजोरी हो भनेर उसले स्ट्याटसमै लेखेको थियो क्या। एकदम स्वाभाविक हो, सही कुरा हो। तर त्यो स्रोत खुलाउनु पर्छ भन्नु त गलत त होइन नि त पक्कै पनि। हर्क साम्पाङले स्रोत खुलाउनु पर्छ भनेर भन्ने कुरा चाहिँ त्यो गलत थियो र? थिएन नि त। त्यो कमाइएको सम्पत्ति हो होइन, आफूले पसिना बगाएर मेहनत गरेर कमाइएको सम्पत्ति हो। त्यो स्रोत खुलाउनुलाई के समस्या पर्यो? अनि स्रोत खुलाउने कुरा त ठिक छ कि, तर त्यो हर्क साम्पाङले स्रोत खुलाउनु पर्छ भन्दाखेरि त्यत्रो आपत्ति चाहिँ किन थियो क्या? म छक्कै पर्छु। हर्क साम्पाङलाई त्यत्रो त्यो स्रोत खुलाउनु पर्छ भन्दाखेरि हर्क साम्पाङलाई त्यत्रो गाली दिनुपर्ने कारणै थिएन नि खासमा, होइन? के हर्क साम्पाङले स्रोत खुलाउनु पर्छ सम्पत्तिको भन्दाखेरि चाहिँ त्यो गलत थियो र? हाम्रो सोचले कहिले चाहिँ एउटा फड्को मार्छ होइन, तर अचम्म लाग्ने कुराहरू, यस्तो स्वाभाविक कुराहरू लाई पनि हामीले एक्सेप्ट गर्न सक्दैनौँ क्या। हर्क साम्पाङले त्यो सम्पत्तिको स्रोतहरू खोल्नुपर्छ भन्ने गलत थिएन। त्यो कुराहरू त्यसमा त्यति भन्दाखेरि हर्क साम्पाङले यति गाली आएको थियो कि त्यो पोस्टको मुनि त्यो हेरी नसक्नु गाली के, त्यो गाली पनि यस्तो कि फेरि त्यो प्रसङ्ग बेगरको सम्पत्ति विवरणको स्रोत खोल्नुपर्छ भन्ने टपिक छ होइन, तल गाली चाहिँ कस्तो जातिवादी, के अरे अहङ्कारी, घमण्डी, पास्टर, यो खालको सोच छ क्या। सम्पत्ति शुद्धिकरणकै कारणले गर्दाखेरि, सम्पत्तिको स्रोत सम्पत्तिकै कारणले गर्दाखेरि सुदन गुरुङले आफ्नो मन्त्री पदबाट साइड लाग्नु परेको छ अवस्था छ यो।